नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। मैले क्लास 11 को म्याथलाई यो बेसिक म्याथमेटिक्स सुकुन्दा पब्लिकेसनको बुकबाट पढाइरहेको छु र धेरैजनाले चाहिँ मलाई अस्मिता पब्लिकेसनको फाउन्डेसन अफ म्याथमेटिक्स बुकको पनि केही एक्सर्साइजको सोलुसन गरिदिन रिक्वेस्ट आएको हुनाले आज चाहिँ मैले फाउन्डेसन अफ म्याथमेटिक्स बुकको फङ्सन भन्ने च्याप्टरको एक्सर्साइज 3.1 को सोलुसन गर्न गइरहेको छु। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि। अब हामी एक्सर्साइज 3.1 को क्वेसन नम्बर 1 बाट सुरु गरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भने, what do you mean by equality of two order pairs if 2x minus 1 comma minus 3 is equal to 1 comma y plus 3, find the values of x and y भनेको छ। र यसमा हामीलाई सुरुमा के सोधेको छ, equality of two order pairs भनेको के हो भनेर सोधेको छ। Equality of two order pairs भनेको दुईवटा अर्डर पेयरहरू इक्वल हुनको लागि के हुनुपर्छ भन्न खोजेको हो। त्यसैले हामी के लेख्न सक्छौँ भने two order pairs A comma B and C comma D are said to be equal if and only if A equal to C and B equals to D भन्न सक्छौँ। यदि हाम्रो दुईवटा order pair A comma B र C comma D छ भने यदि A equal to C र B equal to D भयो भने यो order pair A comma B र C comma D चाहिँ के हुने रहेछ, इक्वल हुने रहेछ। अब हामी अर्को पार्टमा मुभ गरौँ। अर्को पार्टमा हामीलाई के दिएको छ, 2x minus 1 comma minus 3 is equal to 1 comma y plus 3 दिएको छ। यसमा हामीलाई यो दुईवटा अर्डर पेयर इक्वल दिएको छ। यदि दुईवटा अर्डर पेयरहरू इक्वल छ भने यो अर्डर पेयरको फर्स्ट इलिमेन्ट चाहिँ यो अर्डर पेयरको फर्स्ट इलिमेन्टसँग इक्वल हुनुपर्छ। त्यसैले हामी के भन्न सक्छौँ, 2x minus 1 is equal to 1 भन्न सक्छौँ। त्यसै गरी यो अर्डर पेयरको सेकेन्ड इलिमेन्ट चाहिँ यो अर्डर पेयरको सेकेन्ड इलिमेन्टसँग इक्वल हुनुपर्छ। त्यसैले हामी के भन्न सक्छौँ, minus 3 is equal to y plus 3 भन्न सक्छौँ। अब हामी यसलाई र यसलाई सिम्प्लिफाई गरेर x र y को भ्यालु निकालौँ। सुरुमा हामी यसलाई सिम्प्लिफाई गरौँ। अब यसलाई सिम्प्लिफाई गर्नको लागि मैले यो 2x लाई 2x लेखेँ। अब मैले यो माइनस 1 लाई आरएचएसमा लान्छु। माइनस 1 चाहिँ आरएचएसमा जाँदाखेरि प्लस 1 हुन्छ, त्यसैले 1 प्लस 1 भयो। त्यसैले हाम्रो के हुने रहेछ, 2x भनेको 1 प्लस 1 हुने रहेछ। अब यो 2x लाई 2x लेख्नु होला, 1 प्लस 1 भनेको 2 हुन्छ, त्यसैले 2x भनेको के हुने रहेछ, 2 हुने रहेछ। अब मैले यो 2 लाई पनि आरएचएसमा लान्छु किनकि मलाई x को भ्यालु निकाल्नु पर्ने छ र यो 2 र x यसमा मल्टिप्लिकेसन छ, त्यसैले यो 2 लाई मैले यदि आरएचएसमा लिएर गयो भने यो के भइदिन्छ, डिभिजन हुन्छ। त्यसैले डिभिजन भएर के भइदियो, 2 बाई 2 भइदियो। त्यसैले x भनेको कति हुने रहेछ, 2 बाई 2 हुने रहेछ। 2 बाई 2 भनेको कति हो, 1 हो। त्यसैले x को भ्यालु कति हुने रहेछ, 1 हुने रहेछ। यसरी हामीले यदि यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, तपाईँले यसरी यसलाई काटेर डाइरेक्ट 1 लेख्न सक्नुहुन्छ। त्यसैले x equal to 1 हुने रहेछ भनेर पनि बुझ्न सक्नुहुन्छ। यसरी हाम्रो के आयो, x को भ्यालु चाहिँ 1 आयो। अब हामी y को भ्यालु निकालौँ। अब y को भ्यालु निकालौँ। अब यसमा हामीलाई के दिइरहेको छ, minus 3 is equal to y plus 3 दिइरहेको छ। अब मैले यसलाई चाहिँ y plus 3 is equal to minus 3 लेख्छु, किनकि यदि a equal to b छ भने हामी b equal to a पनि लेख्न सक्छौँ। त्यसैले यदि minus 3 is equal to y plus 3 छ भने y plus 3 is equal to minus 3 पनि लेख्न सक्छौँ। त्यसैले मैले y plus 3 is equal to minus 3 लेखेँ। Y plus 3 र माइनस 3 को ठाउँ मात्र चेन्ज गरे हो, अरू केही गरेको छैन। त्यसैले y plus 3 भनेको के हुने रहेछ, माइनस 3 हुने रहेछ। अब हामीले y को भ्यालु निकाल्नु पर्ने छ, त्यसैले यो y लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेँ। अब मैले यो के गर्छु भने यो प्लस 3 लाई पनि मैले आरएचएसमा लान्छु। त्यो प्लस 3 आरएचएसमा जाँदाखेरि साइन चेन्ज भएर माइनस 3 हुन्छ। त्यसैले यो y भनेको के हुने रहेछ, माइनस 3 माइनस 3 हुने रहेछ। Y भनेको माइनस 3 माइनस 3 हुने रहेछ र यो माइनस 3 माइनस 3 भनेको कति हुन्छ, माइनस 6 हुन्छ। त्यसैले y को भ्यालु कति आउने रहेछ, माइनस 6 आउने रहेछ। यसरी हाम्रो x भनेको कति हुने रहेछ, 1 हुने रहेछ र y भनेको चाहिँ माइनस 6 हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 2 मा मुभ गर्छौँ। क्वेसन नम्बर 2 मा के भनेको छ त्यो हेरौँ। क्वेसन नम्बर 2 मा हामीलाई find the values of x and y if 2x minus 1 comma y is equal to 4 comma x plus 2y भनेको छ। यसमा पनि हामीले x र y को भ्यालु निकाल्नु पर्ने छ र यसमा हामीलाई के दिइरहेको छ? 2x minus 1 comma y भनेको 4 comma x plus 2y दिएको छ। यसमा पनि हामीलाई दुईवटा अर्डर पेयरहरू इक्वल दिएको छ। यदि दुईवटा अर्डर पेयरहरू इक्वल दिएको छ भने यसको फर्स्ट इलिमेन्ट चाहिँ यसको फर्स्ट इलिमेन्टसँग इक्वल हुनुपर्छ। त्यसैले हामी के लेख्न सक्छौँ? 2x minus y is equal to 4 लेख्न सक्छौँ र यसलाई चाहिँ मैले इक्वेसन 1 भने। त्यसै गरी अब यसको सेकेन्ड इलिमेन्ट चाहिँ यसको सेकेन्ड इलिमेन्टसँग इक्वल हुनुपर्छ। त्यसैले हामी के भन्न सक्छौँ? Y is equal to x plus 2y भन्न सक्छौँ है। Y equal to x plus 2y भन्न सक्छौँ। अब हाम्रो इक्वेसन 1 मा यहाँ हेर्नुहोस्, इक्वेसन 1 मा हाम्रो x र y एकै ठाउँमा छ। त्यसैले यसमा पनि अब हामी के गरौँ? सिम्प्लिफाई गरेर यो x र y लाई एकै ठाउँमा राखौँ। यहाँ पनि y छ, यहाँ पनि y छ। त्यसैले अब म के गर्छु भने यो y लाई चाहिँ मैले यो RHS मा लान्छु। यो y RHS मा जाँदा हाम्रो लेफ्ट ह्यान्ड साइडमा केही पनि बाँकी रहँदैन। केही पनि बाँकी रहन भन्नुको मतलब के भयो? 0 हुन्छ। अब यो x लाई मैले x लेखेँ, यो प्लस 2y लाई प्लस 2y लेखेँ। अब यो y यता आउँदाखेरि के हुन्छ? माइनस y हुन्छ है। यो y यता आउँदाखेरि माइनस y हुन्छ। त्यसैले यो चाहिँ के भयो? 0 is equal to x plus 2y minus y भयो। अब मैले 0 लाई 0 नै लेखेँ, इक्वल टूलाई इक्वल टू नै लेखेँ, x लाई x नै लेखेँ। अब 2y minus y भनेको चाहिँ कति हुन्छ? y हुन्छ। त्यसैले मैले यो 2y minus y लाई चाहिँ मैले y लेखेँ। यसरी हाम्रो के हुने रहेछ? 0 भनेको x plus y हुने रहेछ। अब यसबाट हामी के भन्न सक्छौँ भने x plus y भनेको 0 भन्न सक्छौँ, किनकि यदि a equal to b छ भने हामी b equal to a भन्न सक्छौँ। त्यसैले यदि 0 is equal to x plus y छ भने हामी x plus y equal to 0 भन्न सक्छौँ। त्यसैले मैले यसमा directly x plus y equal to 0 लेखेँ र यसलाई चाहिँ मैले इक्वेसन 2 भने। अब यसमा हाम्रो यो इक्वेसन 1 र इक्वेसन 2 हेर्ने हो भने यो इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ हामी साइमल्टेनियस लिनियर इक्वेसन भन्छौँ। त्यसैले अब हामी इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरेर x र y को भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले इक्वेसन 1 र इक्वेसन 2 लाई एड गरेँ है। यसलाई अब हामी के गर्ने? एडिसन गर्ने है, एडिसन गर्ने। अब यो एडिसन गर्दाखेरि यो 2x plus x भनेको 3x भयो। अब यो माइनस 1 प्लस y भनेको के हुन्छ? 0 हुन्छ। त्यसैले यो क्यान्सल भयो, त्यसलाई लेखिराख्नु परेन। अब यो इक्वल टूलाई इक्वल टू लेखेँ, 4 प्लस 0 भनेको 4 हुन्छ। त्यसैले यसमा के हुने रहेछ? 3x is equal to 4 हुने रहेछ है। 3x is equal to 4 हुने रहेछ। र हामीलाई के निकाल्नु पर्ने छ? हामीलाई x को भ्यालु निकाल्नु पर्ने छ। अब यो x को भ्यालु निकाल्नको लागि अब हामीले के गर्नु पर्यो? यो 3 लाई RHS मा पठाउनु पर्यो र यो 3 र x को रिलेसन के छ? मल्टिप्लिकेसन छ। यदि मल्टिप्लिकेसन छ भने RHS जाँदाखेरि त्यो चाहिँ डिभिजन हुन्छ। त्यसैले x भनेको के हुने रहेछ है? अब यो 3 चाहिँ अब के भएर जान्छ? डिभिजन भएर जान्छ। त्यसैले x भनेको चाहिँ 4/3 हुने रहेछ। त्यसैले हाम्रो x को भ्यालु कति आउने रहेछ? 4/3 आउने रहेछ है। अब हामीलाई के को भ्यालु चाहियो? अब हामीलाई y को भ्यालु चाहियो। y को भ्यालु निकाल्नको लागि मैले इक्वेसन 2 मा x equal to 4/3 put गर्छु। अब यसमा x को ठाउँमा 4/3 राख्नुहोस्, यो plus y equal to 0 भयो है। इक्वेसन 2 मा x को भ्यालु राख्दाखेरि 4/3 plus y equal to 0 हुन्छ। अब यो 4/3 लाई तपाईँले RHS मा लानुभयो भने माइनस 4/3 हुन्छ। त्यसैले y भनेको के हुन्छ? 0 माइनस 4/3 हुन्छ। 0 माइनस 4/3 भनेको कति हो? माइनस 4/3 हो। त्यसैले y को भ्यालु चाहिँ कति हुने रहेछ? माइनस 4/3 हुने रहेछ। यसरी हामीले x को भ्यालु 4/3 निकाल्यौँ, y को भ्यालु चाहिँ माइनस 4/3 निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 3 मा मुभ गर्छौँ। क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ भने if A is equal to 1 comma 2 comma 3 and B is equal to A comma B, find A cross B and B cross A, are they equal भनेको छ। यसलाई चाहिँ हामी क्रस भनेर पढ्छौँ है। र यसमा हामीलाई के दिइरहेको छ? ए भनेर एउटा सेट दिइरहेको छ, बी भनेर अर्को सेट दिइरहेको छ र दुईवटा सेटको मल्टिप्लिकेसनलाई चाहिँ हामी के भन्छौँ भने कार्टेसियन प्रडक्ट भन्छौँ है। यसलाई चाहिँ हामी कार्टेसियन प्रडक्ट भन्छौँ र यो सिम्बोललाई चाहिँ हामी के भन्छौँ? क्रस भन्छौँ। र यसलाई क्रस भन्ने भएको हुनाले यसलाई चाहिँ हामी ए क्रस बी भन्छौँ है। यसमा हामीलाई के निकाल्नु पर्ने छ? ए क्रस बी र बी क्रस ए निकाल्नु पर्ने छ। र ए भनेको हामीलाई 1, 2, 3 दिएको छ, बी भनेको ए कमा बी दिएको छ। अब हामी ए क्रस बी निकालौँ। ए क्रस बी भनेको ए र बी को कार्टेसियन प्रडक्ट भन्न खोजेको हो।
र यसमा ए भनेको हाम्रो कति छ? 1, 2, 3 छ। बी भनेको हाम्रो कति दिइरहेको छ? ए कमा बी दिइरहेको छ। अब हामी यो दुईवटालाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। अब यसमा यो दुईवटा सेटलाई मल्टिप्लाई गर्दाखेरि है, यो दुईवटा यसलाई सेट, यो दुईवटा सेटलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ? हाम्रो चाहिँ अर्डर पेयर आउँछ है। हाम्रो अर्डर पेयर आउँछ। दुईवटा सेटलाई मल्टिप्लाई गर्यो भने अर्डर पेयर भनेको चाहिँ यस्तो bracket, small bracket x comma y हो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि यो वानले यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो एउटा अर्डर पेयर आउँछ, त्यो भनेको वान कमा ए आउँछ। त्यसपछि यो वानले यो बीलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि हाम्रो अर्को अर्डर पेयर आउँछ, त्यो भनेको वान कमा बी हुन्छ। त्यसपछि अब हाम्रो वानको पालो सकियो, अब टूको पालो आयो। यो टूले यो एलाई मल्टिप्लाई गर्दाखेरि एउटा अर्डर पेयर आउँछ, त्यो भनेको टू कमा ए आउँछ। यो टूले यो बीलाई मल्टिप्लाई गर्दाखेरि अर्को अर्डर पेयर आउँछ, त्यो भनेको टू कमा बी आउँछ। अब टूको पनि पालो सकियो, अब थ्रीको पालो आयो। यो थ्रीले एलाई मल्टिप्लाई गर्दाखेरि एउटा अर्डर पेयर आउँछ, त्यो भनेको थ्री कमा ए हो। थ्रीले बीसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो थ्री कमा बी भन्ने अर्डर पेयर आउँछ। यसरी यो थ्रीले पनि हामीले यो ए र बीलाई मल्टिप्लाई गऱ्यौँ। यसरी हामीले सबैले सबैलाई मल्टिप्लाई गऱ्यौँ। त्यसैले हाम्रो क्रस प्रडक्ट अथवा हाम्रो कार्टेसियन प्रडक्ट भनेको के आउने रहेछ? ए क्रस बी भनेको चाहिँ 1 comma A, 1 comma B, 2 comma A, 2 comma B, 3 comma A, 3 comma B आउने रहेछ है। ए क्रस बी भनेको के आउने रहेछ? 1 comma A, 1 comma B, 2 comma A, 2 comma B, 3 comma A, 3 comma B आउने रहेछ। त्यसै गरी अब हामी बी क्रस ए निकालौँ। बी भनेको हाम्रो ए कमा बी छ, ए भनेको हाम्रो 1 कमा 2 कमा 3 छ। अब हामीले के गर्ने? एले वानलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि हाम्रो अर्डर पेयर आउँछ ए कमा वान। एले अब टूलाई गर्ने, त्यो गर्दाखेरि ए कमा टू आउँछ। यो एले यो थ्रीलाई गर्ने, त्यो गर्दाखेरि ए कमा थ्री आउँछ। अब बीले वानलाई गर्ने, त्यो गर्दाखेरि बी कमा वान आउँछ। अब यो बीले टूलाई गर्ने, त्यो गर्दाखेरि बी कमा टू आउँछ। यो बीले यो थ्रीलाई गर्ने, त्यो गर्दाखेरि बी कमा थ्री आउँछ। यसरी हाम्रो बी क्रस ए भनेको के आउने रहेछ? A comma 1, A comma 2, A comma 3, B comma 1, B comma 2, B comma 3 आउने रहेछ। यसरी हामीले ए क्रस बी र बी क्रस ए निकाल्यौँ। अब हामीलाई के सोधेको छ? Are they equal भनेको छ। यो दुईवटा इक्वल छ त? अब यहाँ चेक गर्नुहोस् है। अब यहाँ वान कमा ए छ, यहाँ ए कमा वान छ, यहाँ वान कमा बी छ, यहाँ ए कमा टू छ है, यहाँ टू कमा ए छ, यहाँ ए कमा थ्री छ। यो दुईवटालाई कम्पेरिजन गर्ने हो भने यो दुईवटा इक्वल छ त? छैन। त्यसैले हामी के भन्न सक्छौँ? A cross B is not equal to B cross A भन्न सक्छौँ है। A cross B is not equal to B cross A भन्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर फोरमा मुभ गर्छौँ। क्वेसन नम्बर फोरमा के भनेको छ भने let A is equal to 1 comma 2 comma 3 comma 4, find the relation on A determined by the condition x plus y less than 5 भनेको छ है। अब यसमा ए भनेर हामीलाई 1 comma 2 comma 3 comma 4 दिएको छ। हामीले चाहिँ अब के निकाल्नु पर्ने छ? Relation on A determined by condition x plus y less than 5 निकाल्नु पर्ने छ। अब यो रिलेसन अन ए निकाल्नको लागि हामीलाई सुरुमा ए क्रस ए निकाल्नुपर्छ। अब हामी ए क्रस ए निकालौँ। त्यो गर्दाखेरि 1 comma 2 comma 3 comma 4 cross 1 comma 2 comma 3 comma 4 हुन्छ। यो पनि एकदम सजिलो छ। अब यो वानले यो 1 2 3 4 सबैलाई गर्ने, त्यो गर्दाखेरि हाम्रो अर्डर पेयर भनेको 1 कमा वान आउँछ है। यो 1 2 3 4 सबैलाई गर्ने है। त्यो गर्दाखेरि अब वानले टूलाई गर्दाखेरि वान कमा टू आउँछ, वानले थ्रीलाई गर्दाखेरि वान कमा थ्री आउँछ, वानले फोरसँग गर्दाखेरि वान कमा फोर आउँछ। अब टूले गर्ने, टूले गर्दाखेरि टू कमा वान आउँछ, टूले टूलाई गर्दाखेरि टू कमा टू आउँछ, टूले थ्रीलाई गर्दाखेरि टू कमा थ्री आउँछ, टूले फोरलाई गर्दाखेरि टू कमा फोर आउँछ। त्यसै गरी अब थ्रीले वानलाई गर्ने है, थ्रीले 1 2 3 फोरलाई गर्ने, थ्रीले वानसँग गर्दाखेरि थ्री कमा वान आउँछ, थ्रीले टूसँग गर्दाखेरि थ्री कमा टू आउँछ, थ्रीले थ्रीसँग गर्दाखेरि थ्री कमा थ्री आउँछ, थ्रीले फोरसँग गर्दाखेरि थ्री कमा फोर आउँछ। अब यो फोरले यो सबैलाई गर्ने, फोरले 1 2 3 फोरलाई गर्ने, त्यो गर्दाखेरि फोर कमा वान आउँछ। त्यसपछि फोरले टूलाई गर्दाखेरि फोर कमा टू आउँछ, फोरले थ्रीलाई गर्दाखेरि फोर कमा थ्री आउँछ, फोरले फोरसँग गर्दाखेरि फोर कमा फोर आउँछ। यसरी हाम्रो ए क्रस ए भनेको यो आउने रहेछ। अब यसबाट हामीले के निकाल्नु पर्ने छ? रिलेसन निकाल्नु पर्ने छ। रिलेसन भनेको हाम्रो के हुन्छ? सेट हो, जसले चाहिँ हाम्रो यो कन्डिसन सेटिस्फाई गर्छ। त्यसैले अब हामीले यो रिलेसनमा चाहिँ यस्तो खालको अर्डर पेयर लेख्नु पर्यो जसले चाहिँ यो कन्डिसन सेटिस्फाई गर्छ। अब यो कन्डिसन भनेको के हो? X plus y less than 5 है। अब यो वान कमा वानमा यो वान भनेको अगाडिको यो भनेको एक्स हुन्छ, पछाडिको भनेको वाइ हुन्छ है। यो अर्डर पेयरमा अगाडिको चाहिँ एक्स हुन्छ, फर्स्ट इलिमेन्ट एक्स हुन्छ, सेकेन्ड इलिमेन्ट चाहिँ हाम्रो वाइ हुन्छ। अब फर्स्ट इलिमेन्ट र है यो एक्स भनेको फर्स्ट इलिमेन्ट हो, वाइ भनेको सेकेन्ड इलिमेन्ट हो है। अब फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट जोड्दाखेरि हाम्रो लेस देन 5 आउनु पर्यो। त्यस्तो खालको अर्डर पेयरलाई चाहिँ हामीले यो रिलेसनमा राख्नु पर्यो। अब यो 1 र यो 1 जोड्दाखेरि कति आउँछ? 1 प्लस 1 जोड्दाखेरि 2 आउँछ। यो 2 भनेको चाहिँ लेस देन 5 हो, त्यसैले हाम्रो यो रिलेसनमा के आउने रहेछ? एउटा चाहिँ 1, 1 आउने रहेछ है। यसले सेटिस्फाई गर्यो यो रिलेसन, यो कन्डिसनलाई सेटिस्फाई गर्यो, त्यसैले हाम्रो रिलेसनमा यो एउटा अर्डर पेयर आउने रहेछ। त्यसै गरी यो 1 प्लस 2 भनेको कति हुन्छ? यो दुईवटा जोडौँ, यो दुईवटा जोड्दाखेरि हाम्रो 3 आउँछ। यो 3 भनेको पनि लेस देन 5 हो, त्यसैले अर्को अर्डर पेयर भनेको हाम्रो के हुने रहेछ? 1, 2 हुने रहेछ। त्यसै गरी यो 1 र 3 जोड्दाखेरि, 1 र 3 जोड्दाखेरि यो आयो, यो आयो है। यो 1 र 3 जोड्दाखेरि 4 आउँछ, 4 भनेको पनि लेस देन 5 हो, त्यसैले यो पनि हाम्रो के हो? अर्डर पेयर हो रिलेसनको। अब यो 1 र 4 जोड्दाखेरि 5 आउँछ है, यो 5 आउँछ। हाम्रो चाहिँ 5 भन्दा सानो आउनुपर्ने थियो, 5 भन्दा लेस देन आउनुपर्ने थियो, त्यसैले यो चाहिँ होइन। अब यो 2, 1 है, यो 2 र 1 जोड्दाखेरि 3 आउँछ, 3 पनि हाम्रो लेस देन 5 भएको हुनाले यो पनि हाम्रो के भयो? यो पनि हाम्रो अर्डर पेयर भयो, किनकि यसले यो कन्डिसनलाई सेटिस्फाई गर्यो। त्यसै गरी यो 2 र 2 जोड्दाखेरि 4 आउँछ, 4 भनेको पनि लेस देन 5 हो, यो कन्डिसनलाई सेटिस्फाई गर्यो, त्यसैले हामीले यो अर्डर पेयरलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। अब यो 2 र 3 जोड्दाखेरि 5 आउँछ, 5 भनेको लेस देन 5 होइन, त्यसैले यो भएन। अब यो 2 प्लस 4 जोड्दाखेरि, 2 र 4 जोड्दाखेरि 6 आउँछ, 6 पनि हाम्रो लेस देन 5 आउँदैन, 6 भनेको ग्रेटर देन 5 हो, त्यसैले यो कन्डिसनलाई सेटिस्फाई गरेन, त्यसैले यो हाम्रो हुँदैन। अब यो 3 र 1 जोडौँ, 3 र 1 जोड्दाखेरि 4 आउँछ, 4 भनेको लेस देन 5 हो, त्यसैले हामीले यो अर्डर पेयरलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। र यो 3 प्लस 2 भनेको 5 आउँछ, 5 भनेको लेस देन 5 होइन, त्यसैले यो भएन। 3 प्लस 3 भनेको 6 आउँछ, यो पनि लेस देन 5 भएन। 3 प्लस 4 भनेको 7 आउँछ, यो पनि लेस देन 5 भएन। यो 4 प्लस 1 भनेको 5 आउँछ, यो पनि लेस देन 5 भएन। 4 प्लस 2 भनेको 6 आउँछ, यो पनि लेस देन 5 भएन, यो पनि लेस देन 5 भएन, यो पनि लेस देन 5 भएन। हाम्रो लेस देन 5 भनेको के के रहेछ? एउटा चाहिँ 1, 1 रहेछ, अर्को चाहिँ 1, 2 रहेछ, अर्को चाहिँ 1, 3 रहेछ, अर्को चाहिँ 2, 1 रहेछ, अर्को चाहिँ 2, 2 रहेछ, अर्को चाहिँ 3, 1 रहेछ है। अब यसबाट हामीले के गर्यौँ भने यसबाट चाहिँ हामीले यो कन्डिसन सेटिस्फाई हुने अर्डर पेयरहरू मात्र यसमा रिलेसनमा राख्यौँ। त्यो गर्दाखेरि हाम्रो 1, 1ले सेटिस्फाई गर्ने रहेछ, 1, 2ले सेटिस्फाई गर्ने रहेछ, 1, 3ले सेटिस्फाई गर्ने रहेछ, 2, 1ले सेटिस्फाई गर्ने रहेछ, 2, 2ले सेटिस्फाई गर्ने रहेछ, 3, 1ले सेटिस्फाई गर्ने रहेछ। त्यसैले हाम्रो रिलेसनमा चाहिँ यो अर्डर पेयरहरू मात्र आउँछ है। अब यो 1, 4 किन आएन? 1, 4 गर्दाखेरि 1 र 4 जोड्दाखेरि 5 आउँछ, 5 भनेको चाहिँ लेस देन 5 होइन, यो कन्डिसन सेटिस्फाई गरेन, त्यसैले यो 1, 4 आएन। त्यसै गरी यो 2, 3, 2, 4, 3, 2, 3, 3ले पनि सेटिस्फाई गर्दैन, त्यसैले सेटिस्फाई नगर्नेहरू हामीले लेख्नु पर्दैन, सेटिस्फाई गर्नेहरू मात्र लेख्ने। त्यो गर्दाखेरि हाम्रो रिलेसन भनेको 1, 1, 1, 2, 1, 3, 2, 1, 2, 2, 3, 1 आउँछ। यसरी हामीले यसलाई सोलुसन गर्न सक्छौँ र यसमा पनि केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ, Question number 5। Question number 5, question number 5मा के भनेको छ भने if A is equal to 1, 2, 3, 4 and B is equal to 3, 4, 5, then find the relation from A to B determined by the following condition भनेको छ। अब हामीलाई यसमा relation from A to B निकाल्नको लागि हामीले सुरुमा ए क्रस बी निकाल्नु पर्ने हुन्छ। अब ए भनेको हामीलाई 1, 2, 3, 4 छ, बी भनेको हामीलाई 3, 4, 5 छ। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि, दुईवटा सेटहरू मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ? अर्डर पेयरहरू आउँछ। त्यसैले अब हामी यो 1ले यो 3, 4, 5लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो अर्डर पेयरहरू आउँछ। त्यो भनेको 1, 3, 1, 4, 1, 5 आउँछ। त्यसै गरी यो 2ले यो 3, 4, 5लाई गर्दाखेरि 2, 3, 2, 4, 2, 5 आउँछ। त्यसै गरी यो 3ले यो 3, 4, 5लाई गर्दाखेरि 3, 3, 3, 4, 3, 5 आउँछ। त्यसै गरी यो 4ले यो 3, 4, 5लाई गर्दाखेरि 4, 3, 4, 4, 4, 5 आउँछ। यसरी हाम्रो ए क्रस बी भनेको के हुने रहेछ? यो हुने रहेछ। अब हामी एमा जाउँ। ए भनेको हाम्रो के छ? रिलेसन हो, जसले चाहिँ हाम्रो यो x plus y equal to 6 यो कन्डिसनलाई सेटिस्फाई गर्छ। र हामीले यसमा चाहिँ यो यस्तो खालको अर्डर पेयर लिनुपर्छ।
है। यस्तो खालको अर्डर पेयर लिनुपर्छ जसले चाहिँ यो कन्डिसनलाई सेटिस्फाई गर्छ। अब यो कन्डिसनले के भन्छ, यो एक्स भनेको चाहिँ यो अर्डर पेयरको फर्स्ट एलिमेन्ट हो र यो वाइ भनेको चाहिँ यो अर्डर पेयरको सेकेन्ड एलिमेन्ट भयो। अब हामी फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट जोड्दाखेरि 6 आयो भने त्यो अर्डर पेयरलाई चाहिँ हामीले यो रिलेसनभित्र राख्नुपर्ने हुन्छ है। यसमा यो फर्स्ट एलिमेन्ट भनेको यो 1 भनेको फर्स्ट एलिमेन्ट भयो, यो 3 भनेको सेकेन्ड एलिमेन्ट भयो, अथवा यो 1 भनेको एक्स भयो, यो 3 भनेको वाइ भयो। अब यो एक्स र वाइलाई जोड्दाखेरि यदि 6 आउँछ भने त्यो अर्डर पेयरलाई चाहिँ हामीले यो रिलेसनभित्र हाल्नुपर्ने हुन्छ। यदि 6 आएन भने हामीले यो रिलेसनभित्र हाल्नु पर्दैन। अब यो 1 र 3 जोड्दाखेरि है, यो एक्स र वाइ जोड्दाखेरि यो फर्स्ट एलिमेन्ट भनेको एक्स भयो, सेकेन्ड एलिमेन्ट भनेको वाइ भयो। यसमा फर्स्ट एलिमेन्ट why 1 छ, सेकेन्ड एलिमेन्ट 3 छ। अब यो जोड्दाखेरि 6 आउँछ, 6 आउँछ कि आउँदैन? आउँदैन है। त्यसैले यो चाहिँ हाम्रो यो रिलेसनभित्र भएन। अब यो 1 र 4 जोडौँ, 1 र 4 जोड्दाखेरि 5 आउँछ, 6 आउँदैन, त्यसैले यो पनि भएन। अब यो 1 र 5 जोडौँ, 1 र 5 जोड्दाखेरि हाम्रो 6 आउँछ, त्यसैले यो अर्डर पेयर चाहिँ अब यो रिलेसनभित्र हुन्छ। अब यो 2 र 3 जोडौँ, 2 र 3 जोड्दाखेरि 5 आउँछ, 5 भनेको 6सँग इक्वल आउँदैन, त्यसैले यो पनि भएन। अब यो 2 र 4 जोडौँ, 2 र 4 जोड्दाखेरि कति आउँछ? 6 आउँछ। यदि 6 आउँछ भने हामीले यो रिलेसनभित्र हाल्नुपर्ने हुन्छ, किनकि यसले यो कन्डिसन सेटिस्फाई गरिरहेको छ। अब यो 2 र 4 जोड्दाखेरि 6 आउँदैन, 3 र 3 जोड्दाखेरि 6 आउँछ, त्यसैले यो रिलेसनभित्र हाल्नुपर्छ। 3 र 4 जोड्दाखेरि 6 आउँदैन, 3 र 5 जोड्दाखेरि 6 आउँदैन, 4 र 3 जोड्दाखेरि 6 आउँदैन, 4 र 4 जोड्दाखेरि 6 आउँदैन, 4 र 5 जोड्दाखेरि 6 आउँदैन। त्यसैले अब हाम्रो के हुने रहेछ, यो 6 आउने भनेको एउटा 1, 5 रहेछ, अर्को 2, 4 रहेछ, अर्को 3, 3 रहेछ। अब यो 1, 5 जोड्दाखेरि 6 आउँछ, त्यसैले हामीले यो रिलेसनभित्र हाल्नु पर्यो। 2, 4 जोड्दाखेरि पनि 6 आउँछ, त्यसैले यो रिलेसनभित्र हाल्नु पर्यो। 3, 3 जोड्दाखेरि पनि 6 आउँछ, त्यसैले यो रिलेसनभित्र हाल्नु पर्यो। यसरी हामीले ए गऱ्यौँ। अब हामी क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा चाहिँ हाम्रो x plus y greater or equal to 6 भनेको छ। यसमा मैले ए क्रस बीलाई कपी गरेको छु। हाम्रो यसमा के के हुनु पर्यो, यस्तो खालको अर्डर पेयर चुज गर्नु पर्यो जसलाई हामीले यो एक्स र वाइ जोड्दाखेरि इक्वल टु 6 अथवा ग्रेटर देन 6 आउनु पर्यो है। अब यो एक्स भनेको फर्स्ट एलिमेन्ट हो, वाइ भनेको सेकेन्ड एलिमेन्ट भयो है। अब यो फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट जोड्दाखेरि 6 अथवा ग्रेटर देन 6 आउँछ? आउँदैन। 1 र 4 जोड्दाखेरि greater or equal to 6 आउँछ? आउँदैन। 1 र 5 जोड्दाखेरि greater or equal to 6 आउँछ? आउँछ। यसमा इक्वल टु 6 आउँछ, त्यसैले यो चाहिँ हाम्रो सिलेक्ट भयो है। यो चाहिँ अब यो रिलेसनभित्र हुनु पर्यो। अब यो 2 र 3 जोड्दाखेरि greater or equal to 6 आउँदैन, 2 र 4 जोड्दाखेरि इक्वल टु 6 आउँछ, त्यसैले यो भयो किनकि यसमा इक्वल टु 6 पनि छ। 2 र 5 जोड्दाखेरि ग्रेटर देन 6 आउँछ, 2 र 5 भनेको 7 हो, त्यसैले यो ग्रेटर देन 6 आउँछ, त्यसैले यसलाई चाहिँ हामीले यो रिलेसनभित्र हाल्नुपर्छ। 3 र 3 जोड्दाखेरि इक्वल टु 6 आउँछ, इक्वल टु 6लाई पनि हामीले यो रिलेसनभित्र हाल्नुपर्छ। 3 र 4 जोड्दाखेरि 7 आउँछ, 7 पनि हाम्रो इक्वल ग्रेटर देन 6 हो, त्यसैले यसलाई पनि हामीले यो रिलेसनभित्र हाल्नुपर्छ। 3 र 5 जोड्दाखेरि पनि ग्रेटर देन 6 आउँछ, 4 र 3 जोड्दाखेरि पनि ग्रेटर देन 6 आउँछ, 4 र 4 जोड्दाखेरि पनि ग्रेटर देन 6 आउँछ, 4 र 5 जोड्दाखेरि नि ग्रेटर देन 6 आउँछ। त्यसैले हाम्रो यो रिलेसनभित्र के के हुने रहेछ, एउटा 1, 5 हुने रहेछ, अर्को 2, 4 हुने रहेछ, अर्को 2, 5 हुने रहेछ, अर्को 3, 3 हुने रहेछ, अर्को 3, 4 हुने रहेछ, अर्को 3, 5 हुने रहेछ, अर्को 4, 3 हुने रहेछ, अर्को 4, 4 हुने रहेछ र अर्को चाहिँ 4, 5 हुने रहेछ। यसरी हामीले यो रिलेसन निकाल्यौँ। अब हामी क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा चाहिँ हाम्रो के भनेको छ भने यस्तो खालको अर्डर पेयर चुज गर्नु पर्यो जसमा चाहिँ हाम्रो y equal to 2x होस् भनेको छ है। Y equal to 2x भनेको छ। अब यसमा y भनेको सेकेन्ड एलिमेन्ट भयो, यो 2लाई 2 भयो, x भनेको फर्स्ट एलिमेन्ट भयो है। अब यो 2 टाइम्स फर्स्ट एलिमेन्ट छ भने सेकेन्ड एलिमेन्ट चाहिँ फर्स्ट एलिमेन्टको के हुनु पर्यो, डबल हुनु पर्यो है। अब यो सेकेन्ड एलिमेन्ट चाहिँ के हुनु पर्यो, फर्स्ट एलिमेन्टको डबल हुनु पर्यो। अब यसमा यो सेकेन्ड एलिमेन्ट भनेको 3 छ, 3 भनेको 1 को डबल हो त होइन। अब यसमा सेकेन्ड एलिमेन्ट 4 छ, 4 भनेको 1 को डबल हो त होइन। यसमा सेकेन्ड एलिमेन्ट 5 छ, 5 भनेको 1 को डबल हो त होइन। यसमा 3 छ सेकेन्ड एलिमेन्ट भनेको, 3 भनेको 2 को डबल हो त होइन। यसमा 4 छ, 4 भनेको 2 को डबल हो त हो, किनकि 2 इन्टु 2 भनेको 4 आउँछ, त्यसैले 4 चाहिँ के हो, सेकेन्ड 4 चाहिँ 2 को डबल हो है। त्यसैले यो सेकेन्ड एलिमेन्ट चाहिँ फर्स्ट एलिमेन्टको डबल छ, यहाँ एउटा भेटियो।
अब यसलाई चेक गरौँ। यसमा यो सेकेन्ड इलिमेन्ट फर्स्टको डबल छ त? छैन। यसमा सेकेन्ड इलिमेन्ट फर्स्ट इलिमेन्टको डबल छ त? छैन। यसमा सेकेन्ड इलिमेन्ट फर्स्ट इलिमेन्टको डबल छ त? छैन। यसमा सेकेन्ड इलिमेन्ट फर्स्टको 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 डबल छ त? छैन। छैन है। त्यसैले डबल भएको भनेको यो मात्र भेटियो। त्यसैले हाम्रो एन्सर चाहिँ 2, 4 हुन्छ है। यसलाई चाहिँ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। यो भनेको एक्स कमा वाइ हो। अब यसमा हामीले सबैमा 2x निकाल्ने है। अब यसमा 2x निकाल्दाखेरि 2 आउँछ, 2 इन्टु 1 भनेको 2 आउँछ र यो 2 र 3 इक्वल छ? छैन। यसमा 2x equal to y आउनुपर्छ है। त्यसैले यसमा यो इक्वल छैन। यसमा 2 इन्टु 1 भनेको 4सँग इक्वल छ त? छैन। यसमा 2 इन्टु 1 भनेको 5सँग इक्वल छ त? छैन। यसमा 2 इन्टु 2 भनेको 3सँग इक्वल छ त? छैन। यसमा 2 इन्टु 2 भनेको 4सँग इक्वल छ? छ। त्यसैले यो चाहिँ 2, 4 आयो है। अरूमा हुँदैन है, तपाईँहरूले चेक गर्नु होला यो। अब हामी क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डीमा चाहिँ हाम्रो यो के भनेको छ, यस्तो खालको अर्डर पेयर जसमा चाहिँ हाम्रो सेकेन्ड इलिमेन्ट र फर्स्ट इलिमेन्ट इक्वल हुनु पर्यो भनेको छ। अब यसमा चाहिँ हाम्रो सेकेन्ड इलिमेन्ट र फर्स्ट इलिमेन्ट इक्वल छ र यसमा पनि हाम्रो सेकेन्ड इलिमेन्ट र फर्स्ट इलिमेन्ट इक्वल छ है। यसमा एक्स र why equal छ है, 3 इक्वल टु 3 छ, यसमा 4 इक्वल टु 4 छ। त्यसैले एक्स इक्वल टु why अथवा why equal to x भन्न सक्छौँ। त्यसैले हाम्रो यो अर्डर पेयरहरू चाहिँ यो रिलेसनभित्र पर्छ। त्यसैले यो रिलेसनभित्र के के पर्ने रहेछ, 3, 3 र 4, 4 पर्ने रहेछ। अब हामी क्वेसन नम्बर ई हेरौँ। क्वेसन नम्बर ईमा चाहिँ x plus y equal to 3 भनेको छ। अब हामी यस्तो खालको अर्डर पेयर चुज गर्नु पर्यो जसमा चाहिँ हाम्रो x plus y equal to 3 आओस् र यो एक्स भनेको हाम्रो के हो, फर्स्ट इलिमेन्ट हो, वाइ भनेको सेकेन्ड इलिमेन्ट हो। फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट जोड्दाखेरि 3 आउनु पर्यो है। यसमा फर्स्ट इलिमेन्ट भनेको 1 हो, सेकेन्ड इलिमेन्ट भनेको 3 हो। 1 र 3 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 1 र 4 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 1 र 5 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 2 र 3 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 2 र 4 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 2 र 5 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 3 र 3 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 3 र 4 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 3 र 5 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 4 र 3 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 4 र 4 जोड्दाखेरि 3 आउँछ, आउँदैन। 4 र 5 जोड्दाखेरि 3 आउँछ, आउँदैन। अब यसमा कुनै पनि अर्डर पेयर भेटिएन भने यसमा खाली राख्ने है। त्यसैले यो रिलेसन भनेको के रहेछ, इम्टी रहेछ है। कुनै पनि भेटिएन, यो कन्डिसन सेटिस्फाई गर्ने कुनै पनि भेटिएन। त्यसैले यसलाई हामी यसरी इम्टी राख्न सक्छौँ र यसलाई चाहिँ हामी यसरी फाइ भनेर लेख्न सक्छौँ, किनकि यो इम्टी सेट हो। मैले चाहिँ यसलाई इम्टी मात्र राखेँ। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 6 मा मुभ गर्छौँ। क्वेसन नम्बर 6 मा के भनेको छ त्यो हेरौँ। Find the domain, range and the inverse of following relation भनेको छ। यसमा चाहिँ हामीलाई एउटा रिलेसन दिएको छ, त्यो भनेको 1, 2, 2, 3, 3, 4, 4, 5 दिएको छ। र यसमा हामीले डोमेन निकाल्नुपर्छ। डोमेन भनेको चाहिँ हाम्रो सेट अफ फर्स्ट इलिमेन्ट है, अर्डर पेयरहरूको फर्स्ट इलिमेन्टको सेटलाई चाहिँ हामी डोमेन भन्छौँ। त्यसैले यसमा फर्स्ट इलिमेन्ट है, यसमा डोमेन लेख्नु होला। अब यसमा यो सेट हो है। अब यसमा फर्स्ट इलिमेन्ट कति छ, 1 छ है। यसको फर्स्ट इलिमेन्ट कति छ, 2 छ। अब यसको फर्स्ट इलिमेन्ट कति छ, 3 छ। यसको फर्स्ट इलिमेन्ट कति छ, 4 छ। त्यसैले हाम्रो डोमेन भनेको चाहिँ 1, 2, 3, 4 हुने रहेछ। त्यसै गरी रेन्ज भनेको पनि सेट हो र यो चाहिँ सेट अफ सेकेन्ड इलिमेन्ट हो। अर्डर पेयरको सेकेन्ड इलिमेन्टहरूको सेटलाई चाहिँ हामी के भन्छौँ, रेन्ज भन्छौँ। त्यसैले यसमा सेकेन्ड इलिमेन्ट भनेको कति छ, 2 छ, त्यसैले 2 आयो। यो अर्डर पेयरको सेकेन्ड इलिमेन्ट भनेको कति छ, 3 छ, त्यसैले 3 आयो। यो अर्डर पेयरको सेकेन्ड इलिमेन्ट भनेको कति छ, 4 छ, त्यसैले 4 आयो। यो अर्डर पेयरको सेकेन्ड इलिमेन्ट भनेको कति छ, 5 छ, त्यसैले 5 आयो है। त्यसैले रेन्ज भनेको कति हुने रहेछ, 2, 3, 4, 5 हुने रहेछ। अब यसमा इन्भर्स पनि निकाल्नु पर्ने छ। इन्भर्स निकाल्नको लागि इन्भर्सलाई चाहिँ हामी के लेख्छौँ, are inverse are minus 1 लेख्छौँ पावरमा। अब यो इन्भर्स निकाल्नको लागि यो 2 र 1लाई इन्टरचेन्ज गर्ने है, त्यो गर्दाखेरि 2, 1 आउँछ। अब यो 3 र 2लाई पनि इन्टरचेन्ज गर्ने, त्यो गर्दाखेरि 3, 2 आउँछ। र यो 3 र 4लाई पनि इन्टरचेन्ज गर्ने, त्यो गर्दाखेरि 4, 3 आउँछ। र यो 4 र 5लाई पनि इन्टरचेन्ज गर्ने, त्यो गर्दाखेरि 5, 4 आउँछ। त्यसैले हाम्रो इन्भर्स भनेको कति हुने रहेछ, 2, 1, 3, 2, 4, 3, 5, 4 है। इन्भर्स निकाल्नको लागि यो अर्डर पेयरहरू चाहिँ इन्टरचेन्ज गर्ने है।
1 1, 2 छ भने यो चाहिँ इन्टरचेन्ज गर्दाखेरि 2, 1 हुन्छ। 2, 3 चाहिँ इन्टरचेन्ज भएपछि 3, 2 भयो। 3, 4 छ भने इन्टरचेन्ज भएपछि 4, 3 भयो। 4 र 5लाई इन्टरचेन्ज गर्दाखेरि 5, 4 आउँछ। यसरी हामीले इन्भर्स पनि निकाल्यौँ र यसमा पनि केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। अब हामी क्वेसन नम्बर 6B हेर्छौँ। 6B मा चाहिँ हामीलाई रिलेसन भनेर के दिएको छ? 0, 0, 1, -1, 2, -2, 3, -3 dot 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 दिएको छ। अब यसमा पनि हामीले डोमेन निकाल्नको लागि हामीले के हेर्ने अरे? डोमेन भनेको एउटा सेट हो। त्यसमा चाहिँ फर्स्ट इलिमेन्टहरू मात्र लिनु पर्यो। यसको फर्स्ट इलिमेन्ट 0 छ, यसको फर्स्ट इलिमेन्ट 1 छ, यसको फर्स्ट इलिमेन्ट 2 छ, यसको फर्स्ट इलिमेन्ट 3 छ। यसपछि डट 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 भएको हुनाले यसमा पनि डट डट राख्नु होला। त्यसैले हाम्रो डोमेन भनेको के भन्ने रहेछ? 0, 1, 2, 3 dot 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 भन्ने रहेछ। अब हामी रेन्ज निकालौँ। रेन्ज भनेको के हो? सेकेन्ड इलिमेन्टहरूको सेट हो। जस्तै यसमा सेकेन्ड इलिमेन्ट 0 छ, त्यसैले 0 आयो। यसमा सेकेन्ड इलिमेन्ट -1 छ, त्यसैले -1 आयो। यसमा सेकेन्ड इलिमेन्ट -2 छ, त्यसैले -2 आयो। यसमा सेकेन्ड इलिमेन्ट -3 छ, त्यसैले -3 आयो। त्यसपछि डट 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 छ, त्यसैले डट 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 हाल्नु होला। त्यसैले हाम्रो रेन्ज भनेको 0, -1, -2, -3 dot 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 हुन्छ। अब हामीले यसमा पनि इन्भर्स निकाल्नु पर्ने छ। इन्भर्सलाई चाहिँ हामी यस्तो खालको सिम्बलले रिप्रेजेन्ट गर्छौँ। अब यो इन्भर्स निकाल्नको लागि अब यो अर्डर पेयरहरूलाई इन्टरचेन्ज गर्ने है। यो 0 र 0 इन्टरचेन्ज गर्दाखेरि 0 र 0 नै आउँछ। अब यो 1 र -1लाई इन्टरचेन्ज गर्ने है। अब यो 1 को ठाउँमा यो र यो इन्टरचेन्ज गर्ने है, त्यो गर्दाखेरि -1, 1 आउँछ। अब यो र यो इन्टरचेन्ज गर्ने, त्यो गर्दाखेरि -2, 2 आउँछ। अब यो र यो इन्टरचेन्ज गर्ने, त्यो गर्दाखेरि -3, 3 आउँछ। त्यसपछि डट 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 भएको हुनाले डट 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 राख्नु होला। त्यसैले हाम्रो इन्भर्स भनेको यो आउने रहेछ है। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thank you.